कान्तिपुर पडकास्टको नयाँ अङ्कमा यहाँहरूलाई स्वागत छ। तपाईहरुको साथमा छु म अनिल बोगटी। यतिखेर विश्वकप फुटबलको माहौल चलिरहेको छ। अमेरिका, क्यानाडा र मेक्सिकोले संयुक्त रूपमा आयोजना गरेको प्रतियोगिताको पहिलो चरणका खेलहरू सकिसकेका छन्। समूह ए र समूह बी का टिमहरूले दोस्रो चरणका खेल पनि सुरु गरिसकेका छन्। यसै सन्दर्भमा आज हामी विश्वकपका विभिन्न पक्षहरूबारे कुराकानी गर्नेछौँ र आज हामीसँग हुनुहुन्छ कान्तिपुर कर्मी हिमेश रत्न बज्राचार्य। हिमेशजी, कान्तिपुर पडकास्टमा यहाँलाई स्वागत छ।
हजुर, धन्यवाद।
विश्वकपको माहौल चलिरहेको छ। एज अ खेल पत्रकार यो विश्वकपलाई तपाईँले कसरी हेरिरहनु भएको छ?
अरू सबैलाई जस्तै हामीलाई पनि अब विश्वकप चाहिँ ज्वरो आउने भन्छ नि, फिभर भन्छ नि, त्यो लागेको हुन्छ। 4 वर्षमा एकपल्ट आउने फुटबलको सबभन्दा ठुलो टुर्नामेन्ट, सबै त्यसमा आकर्षित हुने भइहाल्यो, हामी मात्रै अपवाद हुँदैनौँ।
तपाईँले विश्वकप प्रत्यक्ष प्रसारण हेर्न थालेको कति वर्ष भयो? कुन एडिसनदेखि तपाईँले विश्वकप हेर्न थाल्नुभयो?
म ठ्याक्कै समाचार सुनेको चाहिँ 1982को हो। मैले रेडियो नेपाल सुनिरहेको थिएँ होइन, 1982 स्पेनमा भएको वर्ल्ड कपको रेडियो नेपालबाट समाचार आएको थियो, इटली जित्यो भन्ने। त्यो चाहिँ विश्वकप सम्बन्धी सुनेको पहिलो समाचार। अनि आफैले हेरेको चाहिँ 1986 हो। 1986 चाहिँ त्यो बेला चाहिँ भर्खर भर्खर नेपालमा नेपाल टेलिभिजन सुरु भएको थियो। अनि त्यो बेला चाहिँ नेपाल टेलिभिजनले खास खास खेलहरू चाहिँ डिले है, फेरि तपाईँको लाइभ होइन, धेरैलाई भ्रम हुनसक्छ लाइभ भनेर। फाइनल पनि मेरो विचारमा आधी घन्टा वा 1 घन्टा ढिला लाइभ जस्तो होइन कि त्यसको के भन्छ अब लाइभबाट ल्याएर फेरि प्रसारण गरेको। त्यो अर्थमा पहिलो हेरेको वर्ल्ड कप चाहिँ 1986 मेक्सिकोमा भएको।
तपाईँ अब काठमाडौँको मुटु न्यु रोड आसपासमा जन्मिनु भएको, हुर्किनु भएको व्यक्ति, त्यति बेला 1986 को वर्ल्ड कपको माहौल कस्तो हुन्थ्यो?
मलाई ठ्याक्कै याद भएको चाहिँ के भन्दाखेरि त्यो बेला प्रत्येक घरमा टेलिभिजनहरू थिएन, एकदम सीमित घरमा टेलिभिजन थियो, एक दुईवटा एक दुईवटा घरमा थियो। अनि त्यही घरमा गएर हेर्न जाने चलन थियो। भनेपछि मेरो विचारमा एकदम सीमित घरमा टेलिभिजन भएको बेला हेरेको पहिलो विश्वकप। तर त्यति बेला नेपाल टेलिभिजन चाहिँ सुरु भइसकेको थियो। मेरो जहाँसम्म विचार लाग्छ गोर्खापत्र र राइजिङ नेपालले त्यो बेला चाहिँ विश्वकपको समाचारहरू राम्रो पनि दिन थालिसकेको थियो। अझ पनि मलाई के याद छ भने गोर्खापत्रमा 1986को वर्ल्ड कप अर्जेन्टिना जितेपछि त्यो टेलिभिजनमाथि खिचेर त्यही स्टिल फोटो चाहिँ गोर्खापत्रमा आएको थियो। त्यो चाहिँ याद छ मलाई।
र टोल टोलमा चाहिँ कस्तो माहौल हुन्थ्यो? अर्जेन्टिनाको म्याच होस् अथवा अरू कुनै टिमको म्याच हुँदाको माहौल तपाईँ कसरी सम्झिनुहुन्छ?
मेरो विचारमा 86मा त्यो माहौल चाहिँ थिएन, 90मा त सुरु भएको। 90देखि 1990 इटलीमा भएको वर्ल्ड कपदेखि चाहिँ माहौल सुरु भयो। त्यो मलाई जहाँसम्म लाग्छ त्यति बेला चाहिँ अब लगभग प्रायको घरमा चाहिँ टेलिभिजन भइसकेको थियो। अनि त्यो बेला पनि अझै पनि सबै सँगै मिलेर कसैको घरमा गएर फुटबल हेर्ने चलन थियो, टेलिभिजन भइकन पनि भनौँ न होइन। र त्यो पनि अमेरिकामा भएको वर्ल्ड कप थियो, राति राति हुन्थ्यौँ। त्यो बेला चाहिँ अब मेरो विचारमा पत्रिकाहरू पनि धेरै आइसकेको थियो, धेरै चर्चा हुन थालिसकेको थियो, टोल टोलमा हेर्ने चलन आइसकेको थियो।
टिमको छनौट अथवा कसैले अर्जेन्टिनाको पक्ष लिने, कसैले ब्राजिलको लिने, त्यति बेला कसैले इटलीको लिने, त्यो के आधारमा लिन्थे? खेल फुटबल प्रेमीहरूले टिमको प्रदर्शनको आधारमा लिन्थे कि अथवा त्यस्तै खालको लहरमा पनि टिम चाहिँ छनौट गर्ने अथवा पक्ष लिने बानी कस्तो थियो त्यति बेला?
अब मेरो विचारमा 86को वर्ल्ड कप हेरिसकेपछि नेपालीहरूमाझ चाहिँ अर्जेन्टिनाको छाप परेको हो। सबभन्दा बढी नेपालमा कोही टिमको फ्यान छ भने अर्जेन्टिना हो। अब हामीसँग ठ्याक्कै यस्तै हो भनेर सर्वेक्षण गरेका पनि छैनौँ, अब त्यो गाह्रै पनि हुन्छ होला। तर मलाई जहाँसम्म लाग्छ सबभन्दा बढी अर्जेन्टिना फ्यान हो। तर अब यसलाई चाहिँ म वान साइडेड लभ भन्छु भनौँ न। वान साइड भने एकहोरो प्रेम। एकहोरो प्रेम के अर्थमा भन्दा हाम्रोमा नेपालमा सबभन्दा बढी फ्यान चाहिँ अर्जेन्टिनाकै छ। यसको एउटै मात्र कारण भनेको नेपालले पहिलोपल्ट हेरेको टेलिभिजनमा हेरेको विश्वकप, त्यसमाथि अर्जेन्टिनाले जितेको, अनि त्यसपछि म्याराडोनाको जादुई प्रदर्शन, त्यसले गर्दा सबैभन्दा बढी अर्जेन्टिना फ्यान हो। अब ब्राजिलको पनि भइहाल्ने भयो। ब्राजिलसँग जोडेको कहानी के भन्दाखेरि हाम्रो अब भित्रै काठमाडौँतिरै भनौँ न, पेलेलाई चिने पनि नचिने पनि पेले भन्ने खेलाडी थियो भने चाहिँ धेरैलाई थाहा थियो। पछि अब ब्राजिल त त्यसै पनि अब त्यो बेला वर्ल्ड कप जितिरहेको टिम भएकोले पेले भइहाल्यो। मेरो विचारमा आफूले हेरेको जुन वर्ल्ड कप थियो त्यसमा जुन टिमले राम्रो खेल्यो प्रायः चाहिँ ती टिमको फ्यान भएको छ।
भनेको पेलेको म्याच हेर्न नपाए पनि आम नेपाली फुटबल प्रेमीहरूमा चाहिँ पेलेको सम्झना अथवा पेलेका बारेमा चाहिँ त्यति बेला निकै कुरा हुन्थ्यो त्यसो भए।
अब एकदम धेरै कुरा हुन्थ्यो। अब यसको एउटा कारण चाहिँ त्यो बेला मलाई जहाँसम्म लाग्छ पेले पश्चिम बङ्गाल तत्कालीन क्यालकाटामा आएर पनि हो होइन, क्यालकाटामा आएर चाहिँ पश्चिम बङ्गालमा आएर खेलेको थियो र त्यो खेलमा एकजना खेलाडी हाम्रो नेपालको श्याम थापा पनि हुनुहुन्थ्यो। पछि त्यो बेला नै अझ मलाई के के मान्छेहरूले चाहिँ के सुनाएको छ भने त्यो म्याच हेर्नलाई नेपालीहरू सीमित नेपालीहरू चाहिँ क्यालकाटा गएर त्यो म्याच हेर्न गएको छ भनेपछि त्यो बेला चर्चा व्यापक भइसकेको थियो।
र नेपाली फुटबलमा चाहिँ विश्वकपले जुन खालको चर्चा ल्यायो अथवा हेर्ने अवसर टेलिभिजनको पर्दाबाट भयो, त्यसले चाहिँ नेपाली फुटबललाई कुनै खालको कन्ट्रिब्युसन गरेको तपाईँले विगतदेखि हेर्दा पाउनुहुन्छ कि पाउनुहुन्न?
अहिले भन्दा पनि भर्खर त्यो 86-90तिर चाहिँ तपाईँको भर्खर भर्खर टेलिभिजनमा वर्ल्ड कप हेर्ने चलन सुन्दाखेरि कस्तो खेलाडीले कसरी खेल्थ्यो भनेर हेर्ने चलन चाहिँ आइसकेको थियो। अझ त्यसलाई नै पछ्याएर भनौँ, जस्तो अब यता नेपाली फुटबलको सबभन्दा सफल क्लब भनेको मनाङ मर्स्याङ्दी। तपाईँ मनाङ मर्स्याङ्दीको जर्सी हेऱ्यो भने ठ्याक्कै अर्जेन्टिनासँग जुड्छ। त्यो भनेको चाहिँ अर्जेन्टिनाबाट प्रभावित भएर त्यस्तै खाले जर्सी लाउन सुरु भएको हो।
ठ्याक्क तपाईँको एउटा सेतो र आकाशी रङको चर्चो अनि कालो हाफ वाइट भनौँ न होइन। त्यो बेला खेलाडीहरूलाई विश्वकप हेर्नुपर्छ र त्यहाँबाट चाहिँ के सिक्नुपर्छ भन्ने आइसकेको थियो,
भनेको त्यो फुटबलको माहौलसँगै त्यसरी नै खेल्नुपर्छ भन्ने र त्यसरी नै अभ्यस्त हुने बानी चाहिँ परिसकेको थियो।
एकदम त्यो बेला सुरु भइसकेको थियो। मैले जहाँसम्म लाग्छ त्यो बेला पनि खेलाडीहरूलाई सोधेर कस्तो भइरहेछ के भनेर त्यो पनि आइसक्यो त्यो चलन।
तपाईँले जब खेलकुद पत्रकारिता सुरु गर्नुभयो त्यसपछिको हाम्रो फुटबल विश्वकपलाई हेर्ने आनी बानीहरूमा फरक के पाउनु भएको छ?
अब 86देखि अहिलेसम्मको विश्वकप हेर्दा चाहिँ मेरो विचारमा हेर्ने प्रविधि चेन्ज भयो भनौँ होइन। एउटा प्रविधि चाहिँ कस्तो भन्छ प्राविधिक रूपमा भयो। पहिला अब टेलिभिजन थिएन, बिस्तारै घर घरमा टेलिभिजन हुन थाल्यो। अब आम घरमा टेलिभिजन भइसकेपछि त्योभन्दा पनि पर गएर अब चाहिँ तपाईँको मोबाइलमा हेर्न सक्नुहुन्छ। एउटा यो त परिवर्तन। अनि दोस्रो परिवर्तन चाहिँ सबभन्दा पहिला नेपालले हेर्न थालेको चाहिँ वर्ल्ड कप हो। त्यसपछि बिस्तारै हाम्रोतिर पनि अब लिगहरू, विशेष त युरोपको लिगहरू हेर्ने चलन भयो। मलाई जहाँसम्म लाग्छ 90sको समय हुनुपर्छ, नेपाल टेलिभिजनले चाहिँ फुटबल सम्बन्धी तिनवटा प्रोग्राम चलाउँथ्यो। एउटा चाहिँ रोड टु वेम्बली, त्यसपछि फुटबल मेड इन जर्मनी, यो अर्को चाहिँ इटालीको फुटबल सम्बन्धी थियो, तर त्यसको नाम चाहिँ मलाई याद भएन। त्यो 90sमा चाहिँ त्यसरी तिनवटा फुटबल देखाउने इटली, इङ्ल्यान्ड र जर्मनीको, त्यसले चाहिँ नेपालीमा फुटबल हेर्ने, युरोपको फुटबल हेर्ने चलन वा बानी बसाल्यो।
पछि इङ्ग्लिस प्रिमियर लिगहरू अनि अन्य देशको लिगहरूको पनि प्रभाव चाहिँ पर्न थाल्यो होइन?
पछिल्लो समय चाहिँ व्यापक रूपमा पर्न थाल्यो। अहिले त तपाईँ प्रायः हाम्रो नेपालमै पनि खास खास क्लबहरूको समर्थकहरूको अफिसियल समूह नै छ होइन, क्लब तपाईँको समूह छ आधिकारिक भनौँ, अझ त्यो पनि क्लबले नै मान्यता दिएको। अब पछिल्लो समय त तपाईँको मलाई हेर्नुहुन्छ भने कुनै देशको समर्थन भन्दा पनि क्लबको एङ्गलबाट हेर्ने चलन चाहिँ बढेको छ।
अब मैले विगतसँग जोडेर वर्तमानसँग पनि जोड्न चाहेँ अर्जेन्टिनाको प्रसङ्ग। तपाईँले अघि भन्नुभयो नेपालमा फ्यान फलोवर्स चाहिँ बढी अर्जेन्टिनाको छ भनेर। नेपालले पनि कुनै बेलामा अर्जेन्टिनाको टिमसँग फुटबल खेलेको थियो नि होइन?
त्यो चाहिँ एकै मात्र सहयोग गरेको छ। त्यसै पनि हामी युरोप र साउथ अमेरिकन टिमसँग धेरै खेल्न पाउँदैनौँ। त्यो जुरेको चाहिँ 1983को मर्डेका कप है। मर्डेका कप चाहिँ मलेसियामा हुने हो। त्यो चाहिँ तपाईँको मलेसियाको स्वतन्त्रता दिवससँग जोडिएर हेर्ने टुर्नामेन्ट हो। एउटा मर्डेकाको एडिसन हेर्न त म आफै पनि मलेसिया गएको थियौँ, त्यो बेला पनि चर्चा भइरहेको थियो। 1983को मर्डेका कपको एउटा पुलमा दुईवटा पुल थियो, एउटा पुलमा नेपाल पनि थियो, अर्जेन्टिना पनि थियो। पछि नेपालले एकपल्ट सामना गरेको छ अर्जेन्टिनासँग। त्यो बेला चाहिँ तपाईँको ठ्याक्कै स्कोर कति भनेर चाहिँ अलिकति विवाद पाइन्छ र कहाँ भएको भन्ने विवाद पाइन्छ। तर मलाई जहाँसम्म लाग्छ 3-0ले नेपाल हारेको, एकपल्ट खेल्नु पाएको छ अर्जेन्टिनासँग।
नेपाली फुटबलसँग अर्जेन्टिनाको अन्य कुनै रोचक प्रसङ्गहरू सम्झिनुहुन्छ?
सबभन्दा ठुलो चाहिँ त्यो बेला चाहिँ मेरो विचारमा तात्कालीन खेलाडीले अर्जेन्टिना चाहिँ एकदम राम्रो टिम हो, किनभने 1982मा अर्जेन्टिनाले वर्ल्ड कप जितिसकेको थियो, त्यसको वरिपरि त्योभन्दा अगाडि नै। अनि त्यसपछि म्याराडोनाले एक एडिसन वर्ल्ड कप खेलिसकेको थियो र रातो कार्ड खाएर बाहिरको हो। पछि त्यो बेला हल्का नेपाली खेलाडी, आम दर्शकले भन्दा खेलाडीले चाहिँ जस्तो विशेष त श्रीराम रञ्जित गाड दाइले भन्नुभएको अनुसार चाहिँ के केलाई म्याराडोना भनेर राम्रो जानकारी थियो र उहाँको के के साथीहरू चाहिँ त्यो अर्जेन्टिना टिममा थियो। अब यहाँनिर ठ्याक्क प्रायः चाहिँ अब पुरानो खेलाडीको पुस्ताले सोद्धाखेरि सबभन्दा रमाइलोसँग भन्ने चाहिँ केस के भन्दाखेरि त्यो म्याच चाहिँ मलाई जहाँसम्म लाग्छ क्वालालम्पुरमा भएको थिएन। अनि त्यो बाहिर भएको हुनाले चाहिँ हाम्रो अर्जेन्टिना र नेपाली टिम चाहिँ एउटै प्लेनमा बसेर त्यो ठाउँसम्म गएको थियो। भनेपछि एउटै प्लेनमा हामी नेपाली खेलाडी पनि थियो, अर्जेन्टिनाको खेलाडी पनि थियो। अब त्यही बेला चाहिँ मानबहादुर मल्लले चाहिँ अर्जेन्टिना खेलाडी भएको ठाउँमा चाहिँ गएर खुकुरी जस्तो यसो सानो खुकुरी, फेरि ठुलो खुकुरी होइन, प्लेनमा त खुकुरी लाने भने सानो खुकुरी सिम्बोलिक रूपमा चाहिँ देखाउने काम भएको थियो। अब यसको पृष्ठभूमि के भन्दाखेरि त्योभन्दा अगाडि चाहिँ इङ्ल्यान्ड र अर्जेन्टिना बिच फकल्यान्ड वार भएको थियो होइन। त्यो फकल्यान्ड वारमा नेपाल इङ्ल्यान्डको तर्फबाट सबभन्दा बढी युद्धमा सहभागी हुने चाहिँ नेपाली गोर्खाली भनौँ, गोर्खा राइफल्सहरूको थियो, त्यो पनि नेपालीकै भयो। त्यो अर्थमा उनीहरूलाई त्यस्तो कुनै मनोवैज्ञानिक रूपमा दबाब दिन सकिन्छ भनेर त्यो काम गरेको। त्यो चाहिँ अब नेपाली फुटबलमा सुनाइने सबभन्दा बढी कथामा त्यो एउटा पनि हो।
त्यो कथा चाहिँ तपाईँले चाहिँ कहाँबाट सुन्नु भएको?
अब यस्तो हुन्छ, अब 1982को वरिपरिको पुस्तालाई हामी नेपाली फुटबललाई चाहिँ स्वर्णिम पुस्ता भन्छौँ। त्यसको क्याप्टेन चाहिँ रूपक राज शर्मा भयो। अब प्रमुख खेलाडी गणेश थापा, वाइबी कल्ले, श्रीराम रञ्जितकार, अलिकति पछाडि गएर राजु शाक्य, मनिषा अलिकति पछाडि, त्यसपछि अब मेरो विचारमा गणेश थापाको ग्रुप भनौँ न, अझ उहाँहरूले चाहिँ प्रायः यो सुनाउनुहुन्छ अझै पनि।
मणिषा। फुटबलको त्यो रोमाञ्चक कथा अनि मैदानभित्र र बाहिरको एक चर्चा त भइरहने नै भयो। अब मैले अहिलेको विश्वकपको चर्चा गर्न चाहेँ। पहिलो चरणको खेलहरू सकिसकेको छ, ग्रुप ए र बीले त दोस्रो चरणको म्याच पनि खेल्न सुरु गरिसकेको अवस्था छ।
हजुर हजुर,
पहिलो चरणको प्रतिस्पर्धालाई तपाईँले कसरी हेर्नुहुन्छ?
अझै ठ्याक्क यस्तो भइरहेको छ, जस्तो टुर्नामेन्ट सुरु हुन अगाडि चाहिँ यो वर्ल्ड कपको सबभन्दा ठुलो विशेषता भनेको one of the biggest world cup, आकारमा, खेलमा, सबै अर्थमा पनि 3 3 देशमा भइरहेको। त्यति बेला चाहिँ के भनेको थियो भने यो 48 देशलाई सहभागी गराउनु ठिक वा बेठिक भन्ने एक प्रकारको बहस थियो। अनि प्रायःको चाहिँ दरवा अथवा आरोप के थियो भने यति धेरै देश खेलाउँदाखेरि पहिलो त विश्वकप त्यति रोमाञ्चक हुने छैन, दोस्रो स्तर त्यति हुने छैन, तेस्रो चाहिँ जसरी यो तपाईँको लिग चरणपछि जुन नकआउट चरणमा प्रवेश गर्ने जुन समीकरण छ, बेस्ट थर्ड हुने 8वटा टिममा चयन भएपछि लिग चरणमा बढी ड्र हुने सक्ने अथवा अलि रक्षात्मक भएर खेल्न सक्ने जुन एक प्रकारको अनुमान थियो, तर वर्ल्ड कप सुरु भइसकेपछि अहिलेसम्म फर्स्ट राउन्ड सकेर सेकेन्ड राउन्डको पनि केही गेम भइसकेपछि त्यो सबै गलत साबित भएको छ। यति बेला यो वर्ल्ड कप हेरेर सबैभन्दा खुसी कोही छ भने त्यो तपाईँको फिफा र फिफाको अहिलेको अध्यक्ष इन्फान्तिनो छ होला। इन्फान्तिनोकै ड्रिम के थियो भन्दाखेरि यो वर्ल्ड कपमा सबभन्दा बढी 48 देशलाई सहभागी गराउने। अब अहिलेसम्म जति पनि खेल भए एक त गोल भएको छ, दोस्रो नम्बरमा गेमहरू चाहिँ कम्पिटेटिभ भएको छ, अनि तेस्रो चाहिँ सबभन्दा अझ महत्त्वपूर्ण के भन्दाखेरि अनुमान के थियो भने महँगो टिकटले गर्दा दर्शक हुँदैन भन्ने थियो, दर्शक पनि आएको छ। त्यो हिसाबमा यो वर्ल्ड कप चाहिँ अहिलेसम्मको हिसाबमा सबैभन्दा सफल पनि देखिएको छ र सबैभन्दा खुसी फिफा हुन्छ होला।
केप भर्डेले स्पेन विरुद्ध जुन खालको प्रदर्शन गर्यो नि, त्यसले पनि यो धेरै टिम हुँदा प्रतिस्पर्धा रोचक हुँदैन भन्नेहरूलाई त जवाफ त दियो नि होइन?
सबभन्दा मेन कुरा चाहिँ अब मेन इक्जाम्पल यही गेमको आइरहेको छ, जसरी गोल रहित बराबरी रोकेको छ। केप भर्डे भनेको हामी अफ्रिकाको त्यस्तो देश हो जुन हाम्रो बारे चाहिँ खासै जानकारी छैन, खास अब अझ भन्यो भने नाम पनि नसुनेको देश हो। तपाईँको समुद्री टापुमा मूल अफ्रिकाभन्दा अलिक भौगोलिक रूपमा के टाढा पनि। अब त्यस्तो देशले पनि तपाईँ वर्ल्ड कप खेल्छ भने तपाईँ त्यो देशको बारे यसो अब खोज्नुहोस्, त्यसको आर्थिक अवस्था, त्यसको फुटबल चाहिँ हामीभन्दा धेरै राम्रो चाहिँ होइन, अथवा हामी बराबर पनि हुनसक्छ होला, आफ्नो ठाउँमा होला। तर मलाई जहाँसम्म लाग्छ त्यो खेलले प्रमाणित गरेको छ, मौका पाउने हो भने वर्ल्ड कपमा सबैले राम्रो गर्न सक्छ।
विश्वकपमा यो पटक पनि केही खेलाडीहरूको प्रदर्शनप्रति धेरै फुटबल प्रेमीहरूको ध्यान गएको देखिन्छ। Lionel Messi, Kylian Mbappe, Cristiano Ronaldo जस्ता खेलाडीहरूप्रति आम दर्शकको रुचि बढी पाइन्छ र उनीहरूले कस्तो खालको प्रदर्शन गरिरहेका छन् त? मेसीका लागि जुन हिसाबमा यो निकै महत्त्वपूर्ण विश्वकप थियो, छैटौँ पटक उनी विश्वकप खेलिरहेका थिए, उनले गरेको प्रदर्शन अनि त्यसले ल्याएको उत्साहका बारेमा केही बताउनुहोस् न।
अब यस्तो हुन्छ, कतारमा भएको जुन पछिल्लो वर्ल्ड कप थियो त्यो जितिसकेपछि चाहिँ मेसी सामु चाहिँ रिटायर भएर अल टाइम ग्रेट हुने चान्स थियो। अल टाइम ग्रेट त ओभियसली हुने हो, एकदम आफ्नो करियरमा एकदम सुनौलो पूर्ण विराम लाउने मौका थियो। तर उनले सुरुमा त उनले के भनेका थिएन भने म रिटायर गर्छु भन्नुभएको थियो, तर रिटायर गर्नु भएन। त्यति बेलाको तर्क के थियो भन्दा म फुटबल खेल्दै गर्दा मलाई खुसी प्राप्त भएको छ, सुख दिइरहेछ, त्यो अर्थमा चाहिँ म फुटबल कन्टिन्यू गर्छु भनेको थियो। अनि अब बढ्दो उमेर ढिलो चाँडो एक दुई दिनमा 39 वर्ष पनि हुँदैछन्। त्यो अर्थमा उहाँको खेलमा के प्रभाव होला, अथवा अमेरिकामा गएर खेलिसकेपछि त्यो एक प्रकारको रिटायरमेन्ट लिग हो होइन, उहाँको खेलमा कमी होला डर थियो। तर पहिलो गेममा जसरी ह्याट्रिकसहित उहाँको करियरकै वर्ल्ड कप पहिलो ह्याट्रिकसहित खेल खेल्यो नि, यसले के प्रमाण गरेको छ भने मेसीसँग अझै केही पनि छ।
मिरोस्लाभ क्लोजसँगको गोल चाहिँ बराबरी भइसकेको छ, अब त्यो तोड्ने भन्ने त लगभग निश्चित जस्तै देखिन्छ होइन?
हजुर, अब हुन्छ होला, किनभने अब लिगमा अझै दुई म्याच छ। अब यही स्तरमा खेल्ने हो भने अर्जेन्टिना के माथि पनि जान्छ होला, पछि अर्जेन्टिना मेसीले त्यो रेकर्ड तोड्छ।
अब क्रिस्टियानो रोनाल्डोको कुराकानी गर्न चाहे, क्रिस्टियानो रोनाल्डोले त्यति राम्रो प्रदर्शन गर्न सकेनन् पहिलो म्याचमा भनेर भनिएको छ, उनका लागि यो विश्वकप कस्तो हुन्छ होला, तपाईँले के अनुमान गर्नुभएको छ?
अब हामीले पछिल्लो समय तपाईँको दुई दशक भनौँ न, हामीले हेरेको सर्वकालीन सबभन्दा राम्रा दुई खेलाडी भनेको मेसी र तपाईँको रोनाल्डो नै भयो। अब रोनाल्डोको यो पहिलो गेम चाहिँ राम्रो भएन। अब यहाँनिर चाहिँ अलिकति यसो भनौँ, सुरुमा चाहिँ मेसी पनि चम्के, त्यसपछि एम्बापे पनि चम्के, अर्लिङ हाल्यान्ड पनि चम्के, यो अलिक तिनजना ठुला स्टार भए। त्यसपछि अब खेलमा त्यत्तिकै खेल्न देखाउने अवसर चाहिँ रोनाल्डोलाई नै थियो, पोर्चुगललाई थियो भनौँ होइन। तर अब उसले खेल्न सकेनन्। अब यहाँनिर चाहिँ उहाँको आलोचना अलिअलि सुरु हुन थालिसक्यो भनौँ न। जति चाहिँ मेसी लयमा छ, रोनाल्डो छैन। रोनाल्डोले 1000 गोलको नजिक त छन्, तर उनले गोल नगरेको म्याच नै 10 म्याच भइसकेको छ। त्यो पनि पोर्चुगललाई भनेपछि 10 म्याचमा कोही स्ट्राइकरले गोल, स्ट्राइकर नभनौँ, कोही खेलाडीले गोल गर्दैन भने त्यो गोल ड्रप भनौँ, खदेरतिर गएकै देखिन्छ। मेसीलाई अलिकति गाह्रो पनि छ, मेरो विचारमा अलिकति लयमा पनि छैनन्। फेरि उहाँले जुन लिगमा खेलिरहनु भएको छ नि साउदी अरेबियाको, त्यो त युरोप जस्तो कम्पिटेटिभ लिग पनि होइन।
जसरी अर्जेन्टिनाको टिममा मेसीलाई अन्य खेलाडीहरूले कोअपरेट गर्छन्, सम्मान गर्छन्, बल रिलिज गर्नेदेखि लिएर जुन तहको प्रदर्शनमा सहयोग गर्छन्, पोर्चुगलको टिममा चाहिँ क्रिस्टियानो रोनाल्डोलाई अन्य खेलाडीहरूले त्यति गर्दैनन् भनेर पनि कहीँ कतै टिप्पणीहरू पढ्न पाइन्छ, कि त्यस्तै होला र?
अलिकति हो जस्तो त देखिन्छ होइन। जस्तो यसको कारण चाहिँ मेरो विचारमा मेसीले बढी समर्थन पाएको होला होइन। मेसीले पनि भनेको छ कि म अर्जेन्टिना टिम, यो पनि विशेष त अहिलेका खेलाडीहरूसँग जसरी खेल्न पाइरहेको छु मेरो लागि सौभाग्य हो। तर ठ्याक्कै त्यस्तै अवसर चाहिँ रोनाल्डोले अहिलेको लागि चाहिँ नपाएको हुनसक्छ, तर जहाँसम्म लाग्छ योभन्दा अगाडि पाएकै हो। अब तपाईँ पोर्चुगलको टिमका अधिकांश खेलाडीलाई सोध्ने भने उनले फुटबल खेलेको, राम्रो खेलेको वा फुटबललाई व्यावसायिक रूपमा अपनाएको एउटा मात्र कारण भनेको रोनाल्डो भन्छन्।
मेरो विचारमा रोनाल्डो अलिकति लयमा नभएको होला, त्यही भएर त्यस्तो देखिएको हुनसक्छ।
योपालिको पर्फर्मेन्स अथवा योपालि सबैभन्दा धेरै राम्रो फर्ममा भएको भनेर केलियन एम्बापेको चर्चा भइरहेको छ। एम्बापेको प्रदर्शन कस्तो रह्यो पहिलो म्याचमा र अब कस्तो होला र उनले फ्रान्सलाई चाहिँ टाइटल दिलाउने दिशामा लैजान सक्छन् या सक्दैनन्?
वर्ल्ड कपको कुरा गर्दा वर्ल्ड कप चाहिँ अहिलेसम्म पनि जति पनि एकदम कोही खेलाडीलाई ठ्याक्कै मिलेको छ अथवा सुहाएको छ भन्दा चाहिँ त्यो एम्बापेले नै हो। एम्बापेले दुईवटा वर्ल्ड कप फाइनल खेलिसके। अब फ्रान्सको लागि पनि पहिलो ओपनिङ म्याचमा 2 गोल गरेर राम्रो सुरुवात दिएको छ। अब प्रायःले सबैले भन्ने कुरा के भन्दाखेरि मेसी र रोनाल्डो पछि अर्को नेक्स्ट सुपरस्टार कोही हो भने एम्बापे हो। पछिल्लो सिजन चाहिँ रियल म्याड्रिडको लागि एम्बापेको लागि त्यति राम्रो भएन। एक त रियल म्याड्रिडमा केही समस्या थियो, एम्बापेको पनि व्यक्तिगत कारणहरू थिए, तर अन्यथा यो वर्ल्ड कप चाहिँ उहाँको लागि सबभन्दा बेस्ट हुनसक्छ। किन भन्दा अझै पनि फ्रान्स टिम जति बलियो टिम सम्भवतः अरू नहुन सक्छ। लामो गयो भने एम्बापेको लागि यो बेस्ट वर्ल्ड कप हुनसक्छ।
र अघिल्लो पटकको विश्वकपमा फाइनलमा पराजित भएको त्यो खालको एक खालको इगो पनि त बाँकी त होला नि एम्बापेसँग, होइन?
पक्कै पनि जस्तो अब एम्बापे जस्तो खेलाडी भनौँ न, बिग स्टेजमा राम्रो खेल्ने खेलाडीहरू भनौँ न, जसले चाहिँ आफूले प्रुभ गरिसक्यो, दुई दुईवटा फाइनल खेलिसक्यो। अब त्यो इख पनि होला, तर इख भन्दा पनि मेरो विचारमा उनीहरूले टिमले राम्रो गर्दै गयो भने माथि जाने उद्देश्य त भइहाल्छ।
फुटबलको हकमा चाहिँ इगो भनौँ या इख भनौँ भनेको यसलाई पोजिटिभ पनि लिन सकियो, होइन?
पक्कै पनि त्यो त हुनैपर्छ। बदला भन्ने बदला शब्द त्यस्तोहरू त फुटबलमा आइहाल्छ।
भनेको फुटबलमा बदला भन्नु हुँदैन अथवा त्यो खालको चाहिँ शब्द प्रयोग गर्नु हुँदैन भनेर नि बहस चाहिँ हुन्छ, होइन?
अब प्रायः चाहिँ के हुन्छ भने जस्तो फुटबलमा बदला भन्ने शब्द चाहिँ प्रयोग गर्नुहुन्न भनेर चाहिँ अब पछिल्लो समय नवीन न्यौपानेले तपाईँको साफ गोवामा भएको साफ च्याम्पियनसिपमा बदला भन्ने शब्द नै हुन्न भन्नुभएको थियो होइन। तर मलाई जहाँसम्म लाग्छ उहाँको मनमा पनि बदला भन्ने थियो होला, बङ्गलादेशसँग म्याच खेल्न अगाडि बदला भन्ने हुन्छ नै। नेपाली महिला फुटबल टिमको कोच उहाँकै नेतृत्वमा हामी साफ च्याम्पियनसिप खेल्न गोवामा गएको थियौँ महिलाको। त्यो बेला बङ्गलादेशको म्याच अगाडि चाहिँ सेमी फाइनल अगाडि चाहिँ नेपाल फाइनलमा यसअघि दुईवटा फाइनलमा नेपाल हारेको थियो बङ्गलादेशसँग। त्यही भएर बङ्गलादेशी पत्रकारको क्वेसन के थियो भने तपाईँको मनमा बङ्गलादेशलाई बदला लिने त्यस्तो मन छ कि भन्ने सोद्धाखेरि उहाँले बदला भन्ने हुन्न भन्नुभएको थियो। तर मलाई जहाँसम्म लाग्छ बदला भन्ने हुन्छ।
अब एसियन टिमहरूको प्रदर्शनलाई तपाईँले कसरी हेरिरहनु भएको छ विश्वकपको यो चाहिँ एडिसनमा?
अब सबभन्दा नेपालले अब सबभन्दा बढी समर्थन गर्नुपर्ने भने एसएल टिम नै हुन्छ होला जस्तो लाग्छ। एसएल टिम जति माथि गयो हामी सबैको लागि खुसीको हो। अहिले तत्कालको लागि दुईवटा टिम चाहिँ मेजर हुन्छन्, एउटा चाहिँ जापान, अर्को चाहिँ साउथ कोरिया। अब आजकै गेममा साउथ कोरिया चाहिँ हार्यो, तर मलाई जहाँसम्म लाग्छ नकआउट चरणमा पुग्छ मजाले। अर्को चाहिँ जापान भयो, जापानलाई प्रायःले डार्क हर्स पनि भरिरहेछन्। यी दुई टिमले चाहिँ राम्रो गर्छन्। तर अब पोलिटिकल टेन्सनको बिचमा इरानलाई अलिकति खेल्न गाह्रो हुनसक्छ होला मेरो विचारमा। तर अब यसैलाई पनि अघि भने जस्तै इख र बदलाको कारणले खेल्न पनि सक्छन्। तर मेन हाम्रो आँखा हुनुपर्ने चाहिँ जापान जस्तो लाग्छ।
किन?
अब यसको चाहिँ अर्को एङ्गल के भन्दाखेरि चाहिँ अब यो नेपाली फुटबलमै फर्किने हो भने तपाईँ एउटा बस चाहिँ के छ भने नेपालीलाई कस्तो सुहाउने खालको फुटबल, कसलाई कस्तो फुटबल खेल्दा सुहाउँछ भन्दाखेरि प्रायः भन्यो भने चाहिँ जापानले जसरी फुटबल खेल्छ त्यो फलो गर्न राम्रो भन्छ। जस्तो व्यवस्थापनदेखि सबै कुरामा कुनै समय नेपाली राष्ट्रिय टिम पुरुषको कोच पनि जापानी हुनुहुन्थ्यो, त्यसपछि टेक्निकल डाइरेक्टर पनि जापानी हुनुहुन्थ्यो। उहाँहरूले नै भन्नुभएको थियो कि शारीरिक बनोट सबै प्रकारले चाहिँ नेपाललाई सुहाउने भनेको जापानले जसरी फुटबल खेल्छ त्यो शैली हो। त्यो अर्थमा पनि हामीले जापानलाई समर्थन गर्दा राम्रै हो।
अनि कोरियाको हकमा?
कोरियासँग चाहिँ हामी मेरो विचारमा त्यति नजिक भएका छैनौँ होइन। अब तपाईँको दुई देशबिचको आफ्नो सम्बन्ध आफ्नो ठाउँ, तर फुटबलमा चाहिँ मेरो विचारमा कोरियासँग त्यति नजिक सम्बन्ध छैन।
जोर्डनसँग नेपालले घरेलु मैदानमा पनि फुटबल खेलेको टिम हो नि त, होइन जोर्डन?
जोर्डनसँग चाहिँ अब 2014को विश्वकपको अगाडिकोमा चाहिँ हामीले वर्ल्ड कप क्वालिफाइङ खेलेको, जोर्डनमा गएर खेल्दा चाहिँ एकदम धेरै गोल, 11 गोल खाएको, त्यसपछि फर्किँदा चाहिँ 1-1 ड्र भएको। त्यो चाहिँ नेपाली फुटबल इतिहासकै one of the best game पनि हो, सबभन्दा सम्झना लायक। त्यस्तो किन भन्दाखेरि नेपालले अहिलेसम्म फिफा वरीयतामा खेलेको सबभन्दा माथिको टिम चाहिँ जोर्डन नै हो। त्यसमाथि रङशालामा भएको खेलमा भरत खवासले गोल गरेर 1-1 ड्र निकालेको, one of the best game.
विश्वकपको माहौल चलिरहे पनि नेपाली फुटबलको कथा भने त्यति सुखद छैन। राष्ट्रिय खेलकुद परिषद र अखिल नेपाल फुटबल सङ्घ बीचको विवादले यतिखेर नेपाली फुटबल नराम्रो स्थितिबाट गुज्रिरहेको छ। यो विषय के हो त? विश्वकपको फुटबलसँगै नेपाली फुटबलको कथा चाहिँ यति बेला पनि सुखद छैन, होइन? नेपाली फुटबल किन यो अवस्थाबाट गुज्रिरहेको होला? तपाईँको विश्लेषणले के भन्छ?
सबभन्दा बढी यस्तो हुन्छ होला मेरो विचारमा। अब हामी पनि यसो भनौँ न, हामीले जति पनि विदेशी फुटबलबारे सुन्छौँ नि, इङ्ल्यान्ड भनौँ जहाँ भनौँ, त्यहाँ पनि विवाद चाहिँ जति पनि पाइन्छ एफएहरूमा, त्यहाँ पनि पोलिटिकल हुन्छ, सबै प्रकारले तपाईँको तनाव हुन्छ, तर गेम रोकेको कसैलाई पनि थाहा छैन। मेरो विचारमा नेपाली फुटबलको मूल समस्या भनेको चाहिँ मैदानबारीको पोलिटिक्स हो। त्यो पोलिटिक्स मिल्ने हो भने हामी राम्रो गर्न पनि सक्छौँ, विशेष त महिला फुटबलमा अहिलेको लागि। तर मेरो विचारमा सबभन्दा ठुलो समस्या भनेको चाहिँ मैदान बाहिरको पोलिटिक्स।
फिफा र एएफसीले चाहिँ नेपाली फुटबललाई प्रतिबन्ध लगाउन सकिन्छ भन्ने चेतावनी दिनुपर्ने अवस्थामा चाहिँ नेपाली फुटबल पुगेको छ। यसबाट कमब्याक हुन सक्छ अथवा स्मुथ हुन सक्छ भनेर अपेक्षा गर्न सकिन्छ?
अब यस्तो स्थिति चाहिँ पहिला पनि आइसकेको थियो। मेरो विचारमा मैले अब यो फुटबलको रिपोर्टिङ गर्दाखेरि यस्तो कम्तीमा पनि 2-3 पल्ट भइसकेको छ फिफाले ब्यान होला होला भनेर। अहिले चाहिँ अलिकति बढी भयो, कमब्याक गर्न सक्छ, तर अहिले एकैपल्ट ब्यान भयो भने नेपाली फुटबल शून्यमा झर्छ। लगभग अहिले पनि शून्य त नभनौँ, अलिक खराब स्थितिमा छ, केही पनि राम्रो भइरहेछ भनौँ न, लिगै भइरहेको छैन। त्यो अर्थमा अब सबभन्दा ठुलो त अब केही महिनापछि बङ्गलादेशमा पुरुषको साफ च्याम्पियनसिप हुँदैछ, टिम कहिले तयारी गर्ने हो, खेलाडी कहिले चयन गर्ने, केही पनि टुङ्गो छैन। योभन्दा अलिक अप्ठ्यारो स्थिति त के हुन्छ र?
भनेको नेपाली फुटबलका लागि दुर्भाग्यको एउटा अर्को क्षणबाट गुज्रिरहेको छ, यसका लागि गर्नुपर्ने के हो?
अब मेरो विचारमा यसको ठ्याक्कै उत्तर चाहिँ कोहीसँग पनि छैन होला। यसको एकमात्र उत्तर भनेको चाहिँ तपाईँको एन्फा नेतृत्वले बोल्ड डिसिसन गरेर जे हो ठ्याक्कै गर्नुपर्छ। त्यसमा अब बाहिर रहेका विपक्षी अथवा इच्छा भनौँ न, जुन अर्को पक्ष संस्था पक्ष बाहिरको सबै मिलेर, अब सबै मिल्न सक्छ सक्दैन आफ्नो ठाउँमा छैन। मेरो विचारमा तत्काल चुनावमा गएर चाँडै डिसिसन दिनुपर्ने हुन्छ।
त्यो भयो भने नेपाली फुटबलमा अथवा नेपाली खेलाडीमा रहेको क्वालिटी अथवा त्यो प्रदर्शन हेर्न पाउने मौका त फुटबल प्रेमीले फेरि पनि दशरथ रङ्गशालाबाट हेर्न पाउने दिन त आउँछ नि, होइन?
आउँछ। अनि अर्को यहाँको ठ्याक्कै जोड्नुपर्ने, अब यहाँनिर चाहिँ विश्व फुटबल चाहिँ चलाउने फिफाले हो। मेरो विचारमा फिफाको अगेन्स्ट जान चाहिँ सकिन्न। फिफाले जे भन्छ नि लगभग त्यसलाई नै पछ्याउनु पर्ने हुन्छ। होइन, म फिफाको विरोध गर्छु भने चाहिँ त्यो अन्तर्राष्ट्रिय फुटबलमा त तारा नै हुने हो। एउटा क्रुसियल पोइन्ट चाहिँ फिफा is always जहिले पनि ठिक भन्ने अर्थमा फुटबलले जे फिफाले नै चलाउने हो त्यसलाई चाहिँ स्वीकार्नै पर्छ।
उहाँ हुनुहुन्थ्यो कान्तिपुर कर्मी हिमेश रत्न बज्राचार्य। उहाँसँग आज हामीले विश्वकप फुटबलका विविध पक्षबारे कुराकानी गर्यौं। कान्तिपुर पडकास्टको अर्को श्रृङ्खलामा हामी नयाँ विषयवस्तु अनि सम्बन्धित व्यक्तित्वसँगको कुराकानी लिएर आउने नै छौँ। हामीलाई सुन्ने प्रयास गर्नुहोला।